जनताले हामीले विगतको निर्वाचनमा जम्मा 8542 मतले मात्रै हामी बढीले जित्यौँ। यो निर्वाचनमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, विश्वास गर्न चाहन्छु, हामी अत्याधिक मतका साथ, हामीले धेरै नथपौँ, 5000 बढी थपेर 13,542 मतको अन्तरले हामी चुनाव जितौँ भन्ने त्यो योजनाका साथ हामी गएको कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु। उहाँले स्पष्ट भन्नुभएको चाहिँ थियो, म हिजो काठमाडौँकी छोरी थिएँ, तर अब म कास्कीकी छोरी भएर यो जिम्मेवारी वहन गर्दैछु भनेर। मलाई लाग्छ त्यो शब्द नै काफी छ। जनताप्रति हामी सधैँ सधैँ जवाफदेही भएको हुँदा हामीले वास्तवमा जनताको बिचमा गएर भोट माग्न हामीलाई किन्चित पनि, हामीलाई कुनै त्यसमा चाहिँ हामीलाई केही अप्ठ्यारो पर्दैन। बरु यहाँ हामीलाई त के भएको छ भने छिटो आउनु पर्यो, घर दैलो गर्नु पर्यो यहाँ भनेर हामीलाई त जनताले बोलाएको बोलाइ हुनुहुन्छ। सुशासन तपाईँले देखिरहनु भएको छ। आज 12 वर्ष अगाडि अपराध गरेका पनि छिनको छिन यहाँ जम्मै कारवाहीमा परेका छन्। आफ्नो पार्टी र ऊ पार्टी होइन, यो देशका चाहिँ अपराधीहरू अब कोही पनि उम गर्न पाउँदैनन् भन्ने त्यो सन्देश, सुशासनको सन्देश यो सरकारले दिएको चाहिँ छ।
यो सामान्य हिसाब गर्दा पनि तपाईँहरूको 2641 जना जुन निर्वाचन परिचालन कमिटीभित्र हुनुहुन्छ, दिनको 100 रुपियाँको भात खाँदा पनि तपाईँको एक दिनमा 2,64,000 रुपियाँ खर्च आउँदो रहेछ। 24 दिन 25 दिन खर्च गर्दाखेरि करिब करिब 66 लाखभन्दा बढी खर्च आउँदो रहेछ। एउटा भात खाँदा मात्रै पनि यति धेरै खर्च हुन्छ भने 25 लाख रुपियाँभित्र कसरी निर्वाचन परिचालन हुन्छ, कसरी सम्पन्न हुन्छ?
निर्वाचनको होल कमान्ड गर्ने भएपछि त्योभन्दा ठुलो के चाहियो? एउटा पार्टी कार्यकर्तालाई पार्टीले जिम्मा दिएपछि त्यो नै ठुलो कुरा हो। यहाँ त सांसद हुने, मन्त्री हुने मात्र ठुलो कुरा होइन, पार्टीले विश्वास गर्ने कुरा ठुलो कुरा हो।
25 लाख पनि हाम्रो खर्च हुँदैन। अब जनता आफैले स्वयं अब आफ्नो लागि आफैले खर्च गर्दै जानुहुन्छ, त्यो हिसाब त हामी राख्दैनौँ। हाम्रो भनेको निर्वाचन आयोगले तोकेको इभन यो सबै पर्चा, पम्पलेट, पोस्टर जे तोकेको छ नि, अब त्यो मात्रैमा चाहिँ हाम्रो खर्च सीमित हुन्छ। अब अरू स्वयं चाहिँ हामीले सबै पार्टी सदस्य, नेता, कार्यकर्तालाई के भनेका चाहिँ छौँ भने त्यो जसरी तपाईँहरू आफ्नो काममा लाग्नुहुन्छ त्यो आफ्नो काम आफै गर्ने। सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी कास्की जिल्ला कमिटीको पाँचौँ पूर्ण बैठक हामीले हाम्रो कार्यालयमा हिजो सम्पन्न गरेका चाहिँ छौँ। त्यो बैठक पश्चात हामीले आज यहाँहरूलाई पत्रकार सम्मेलन गरेर हाम्रो पार्टीका सम्पूर्ण निर्णयहरू जानकारी गराउने उद्देश्यले हामीले यहाँ बोलाएका चाहिँ छौँ। हाम्रो न्यौतालाई स्वीकारेर यहाँ आउनुहुने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले गरेका सम्पूर्ण निर्णयहरू यहाँहरूको हात हातमा हामीले पुर्याएका चाहिँ छौँ।
उपनिर्वाचनमा अत्याधिक बहुमतले विजय गराउनको लागि तपाईँहरूको चाहिँ अब चुनावी चाहिँ यो विभिन्न उपसमितिहरू गठन त भयो, साथै कुन ढङ्गले चाहिँ चुनावी मैदानमा अहिले जाँदै हुनुहुन्छ? जस्तै अब पहिलाकै ढङ्गले जानुहुन्छ अथवा कसरी जानुहुन्छ? त्यो चुनावी मैदान चाहिँ कस्तो हुन्छ र त्यो चुनावी मैदानमा गइराख्दाखेरि तपाईँहरूको चाहिँ एउटा जम्मो टोलीको रूपमा आइराख्दाखेरि तपाईँको चाहिँ खर्च बर्चको व्यवस्थापन कसरी जुटाउनु भएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई पनि अलिकति प्रश्न पारिदिनु न। धन्यवाद।
अहिले काशीमा चुनावको माहौल तातिरहँदा र यहाँहरूको उम्मेदवार चयन भइरहँदाखेरि एउटै परिवारबाट मात्रै सधैँ उम्मेदवार चयन भयो, अरू एमाले कार्यकर्ताहरूले चाहिँ राजनीतिको झन्डा मात्रै बोक्ने भयो भनेर कार्यकर्ता पङ्क्तिमा गुनासो छ। यो गुनासो के हो, त्यसको प्रश्न पारिदिनु होला। धन्यवाद।
केही विषयहरू यहाँले उठाउनु भएको छ, यो आक्रामक प्रचार भनेको चाहिँ के हो भनेर। अब त्यो वास्तवमा आक्रामक प्रचार भनेको त्यो आक्रामक होइन कि हाम्रो प्रचार चाहिँ हाम्रो देशको संविधानले हामीलाई दिएको अधिकारलाई पूर्ण रूपमा प्रयोग गरेर संविधानलाई कार्यान्वयन गर्नको लागि, यो सङ्घीयतालाई संस्थागत गर्नको लागि, हाम्रो लोकतन्त्रलाई संस्थागत गर्नको लागि हाम्रो प्रचारले पूर्ण रूपमा सहयोग पुर्याउने त्यस्तो खालको प्रचारलाई हामीले चाहिँ त्यो नाम दिएका चाहिँ हौँ। यसरी बुझिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु। र यो चुनावलाई स्वस्थ, एकदम मर्यादित बनाउनको लागि हामीले एउटा उदाहरणीय रूपमा नै हामीले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म यो यसरी स्पष्ट पार्न चाहन्छु। अब उम्मेदवार हिजो हाम्रो जिल्ला कमिटीको बैठकमा उहाँ आउनुभयो। बैठकमा उहाँले भनेका कुरा आजको मिडियामा आएको चाहिँ छ। हिजो साँझ मात्रै एबी न्युजको 9 बजेको कार्यक्रममा उहाँले आफ्नो सबै विचारहरू स्पष्ट पार्नुभएको छ र उहाँले स्पष्ट भन्नुभएको चाहिँ थियो, म हिजो काठमाडौँकी छोरी थिएँ, तर अब म कास्कीकी छोरी भएर यो जिम्मेवारी वहन गर्दैछु भनेर। मलाई लाग्छ त्यो शब्द नै काफी छ। काम विशेषले उहाँ काठमाडौँ नगई नहुने भएको हुनाले हिजो नै उहाँ काठमाडौँ जानुभयो, भोलि उहाँ आउनुहुन्छ र 21 गतेको हामी उहाँ नै अगाडि लगाएर उहाँको उपस्थितिमा हामी हाम्रो नोमिनेसन चाहिँ भव्यताका साथ गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। जहाँसम्म खर्चको कुरा गर्नुभएको छ, हाम्रो निर्वाचन आयोगले तोकिएको 25 लाख, 25 लाख पनि मलाई लाग्छ खर्च हुँदैन होला हाम्रो यो निर्वाचनमा। त्योभन्दा थोरै खर्चमा हामी यो चुनाव चाहिँ पुरा गर्ने र हाम्रा पार्टी सदस्यहरूले दिएको सहयोगबाट नै यो चुनाव चाहिँ सम्पन्न गर्ने हाम्रो आफ्नो लक्ष्य रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म एउटै परिवारको कुरा गर्नुभएको छ, परिवार त भिन्न भिन्न हो, एक खालको पारिवारिक सम्बन्धले मात्रै उहाँ चाहिँ त्यो परिवारमा जोडिनु भयो। विद्या भट्टराईको परिवार काठमाडौँमा हो, रबिनजीको परिवार कास्कीमा हो, होइन? अर्को कुरा भनेको त्यो एउटै परिवारको कुरा चाहिँ होइन। अब स्वाभाविक नेतृत्वमा सक्षम छन्, योग्य छन् भने अब तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो विश्वेश्वर प्रसाद कोइराला त्यही परिवारबाट प्रधानमन्त्री हुनुभयो, त्यसपछि गिरिजा प्रसाद कोइराला त्यही परिवारबाट प्रधानमन्त्री हुनुभयो, अब पछि चाहिँ लास्ट आवरमा सुशील कोइराला त्यही परिवारबाट हुनुभयो। योग्य र सक्षम व्यक्तिहरू सवाल परिवारको होइन, सवाल उहाँहरूको योग्यता, क्षमता, पार्टीमा काम गरेको निरन्तरतालाई पार्टीले गरेको मूल्याङ्कन नै मुख्य कुरा हो भन्ने हामीलाई लाग्छ। त्यसतर्फ नजोड्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा हामीले यहाँहरूलाई भन्नै पर्दैन, यहाँहरू विद्वान एकदम सक्षम पत्रकार साथीहरू नै यहाँ भएको हुनाले हाम्रो अपेक्षा के छ भने यो चुनावमा अब एउटा यो विशेष परिस्थितिले यो चुनाव भएको हुनाले यहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण त विगतमा छँदैछ, यसलाई अझै नेपालमै एउटा उदाहरणीय चाहिँ पत्रकारहरूको तर्फबाट खेलिएको भूमिका यो चुनावमा कास्कीमा यस्तो मोडल थियो है भनेर यस एक खालको अन्तर्राष्ट्रिय जगतमा पनि त्यो चाहिँ छाप चाहिँ छोड्न यहाँहरू सफल हुनेछ भन्ने हामीलाई एकदम पूर्ण रूपमा विश्वास छ। हामीले सबै यो चुनावलाई हामीले विगतको बर्दियाको चुनावको पनि एक खालको अनुभव हामीले चाहिँ सिक्यौँ। त्योबाट सिकेर हामीले यो चुनावमा हामीले के केन्द्रित गरेका चाहिँ छौँ भने हरेक वार्डमा हाम्रो कार्यालयको टिम र त्यो साथसाथै कास्की जिल्लामा चाहिँ भूगोल भएका केन्द्रीय कमिटीका सदस्यहरूलाई नै हामीले त्यहाँ खटाएका चाहिँ छौँ। उहाँहरूले सबै कुरा त्यहाँ गर्नुहुन्न, उहाँहरूले वैचारिक, साङ्गठनिक र एक खालको योजनाको काममा उहाँहरूले सहयोग गर्नुहुन्छ। अरू बाँकी काम भनेको सम्बन्धित वाडाको पार्टी अध्यक्षको नेतृत्वमा नै चुनाव परिचालन कमिटी हुन्छ र वाडाबाट टोल, टोलबाट घर घरसम्म हाम्रो चुनावको अभियानलाई चाहिँ पुर्याउने हाम्रो आफ्नो लक्ष्य रहेको छ। मैले बर्दियाको कुरा के भनेको भने अब देशभरिकै मान्छे चुनाव प्रचार गर्न गयो, त्यहाँको स्थानीय मान्छेलाई चिन्नु पनि छैन, जान्नु पनि छैन, त्यो भाषा बुझ्नु पनि छैन, त्यो तरिका चाहिँ यहाँ अवलम्बन नदोहोरियोस् भनेर त्योबाट पनि हामी सजग छौँ। तसर्थ कास्की जिल्लाको क्षेत्र नम्बर 2 को महानगरको 11वटा वार्डमा मतदाता भएका हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले सम्बन्धित ठाउँमा बढीभन्दा बढी खटनपटन गर्नुहुनेछ। अब यसलाई सद्भाव राख्ने, सहयोग गर्ने, आएर हामीलाई हौसला प्रदान गर्न त संसारभरका जोसुकै न्यायप्रेमी, एक खालको कम्युनिस्टहरूलाई चाहिँ माया गर्ने देशभक्तहरू जो कसैले पनि सहयोग गर्न सक्नुहुन्छ, त्यसको लागि हामी सबैलाई अनुरोध र अपिल गरिसकेको कुरा पनि जानकारी गराउन चाहिँ चाहन्छु। र त्यसको साथसाथै हाम्रो अपेक्षा के छ भने हामीले प्रदेश कमिटीलाई अनुरोध गरेका चाहिँ छौँ, कास्की जिल्लामा रहनुभएको सबैभन्दा माथिल्लो पार्टीको पदमा रहनुभएको कमरेडको नेतृत्वमा एउटा त्यो खालको चाहिँ हाइकमान्ड बनोस् जसले हामीलाई निरन्तर सहयोग गरोस्। हामीले त्यो अपेक्षा गरेका चाहिँ छौँ, मलाई लाग्छ त्यो हुन्छ। र त्यसको साथसाथै र अहिले मलाई भर्खरै हाम्रो केन्द्रीय कमिटीका सदस्य कास्की जिल्लाका सह इन्चार्ज कमरेडले भनिसक्नु भएको छ, उहाँहरूले बिहानै त्यो निर्णय गरिसक्नु भएको छ। कमरेड खगराज अधिकारी जो हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ र हाम्रो प्रदेश कमिटीको सह इन्चार्ज हुनुहुन्छ र त्यसको साथसाथै वर्तमान माननीय सभासद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो कास्की जिल्लामा रहनुभएका सबै केन्द्रीय सदस्यहरू त्यहाँ रहने गरेर, प्रदेश कमिटीका सदस्यहरू त्यहाँ रहने गरेर, प्रदेश कमिटीका सचिवालयका साथीहरू त्यहाँ रहने गरेर एउटा हाई कमान्ड बन्नेछ। त्यसले चाहिँ हामीलाई यो चुनावमा अझै धेरै नजिकबाट हामीलाई केन्द्रदेखि तलसम्मको कुराहरू जोड्ने काम उहाँहरूले गर्नुहुनेछ। त्यस्तै गरेर हाम्रो कार्यालयको चाहिँ हाई कमान्ड चाहिँ हाम्रो पार्टी चाहिँ जिल्ला कमिटीको इन्चार्ज कमरेडले जो हाम्रो कार्यालयको टिम छ त्यहाँ रहेका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, त्यो लगायतका साथीहरूको त्यसको चाहिँ कार्यालयको चाहिँ हाई कमान्ड चाहिँ हाम्रो इन्चार्ज कमिटीले गरिरहनु भएको छ भने 3246 जनाको हामी 23 गतेको यो कार्यक्रममा त्यहाँ हाम्रो घोषणा गर्ने योजना चाहिँ छ। हाम्रो मूल चुनाव चाहिँ परिचालन कमिटी बनाइएको छ, त्यसको नेतृत्व स्वयं म आफैले त्यसको नेतृत्व चाहिँ गरेको छु। यसरी हामीले तलको वाडा टोल, टोलबाट केन्द्रसम्मको पार्टीको सबै नेता कमरेडहरूलाई परिचालन गर्ने त्यो चाहिँ व्यवस्थापन हामीले यसरी गरेको कुरा पनि यहाँ उपस्थित हाम्रो सम्मानित सबै आदरणीय पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु।
यो सामान्य हिसाब गर्दा पनि तपाईँहरूको 2641 जना जुन निर्वाचन परिचालन कमिटीभित्र हुनुहुन्छ, दिनको 100 रुपियाँको भात खाँदा पनि तपाईँको एक दिनमा 2,64,000 रुपियाँ खर्च आउँदो रहेछ। 24 दिन 25 दिन खर्च गर्दाखेरि करिब करिब 66 लाखभन्दा बढी खर्च आउँदो रहेछ। एउटा भात खाँदा मात्रै पनि यति धेरै खर्च हुन्छ भने 25 लाख रुपियाँभित्र कसरी निर्वाचन परिचालन हुन्छ, कसरी सम्पन्न हुन्छ, यसको अलिकति जानकारी गराइदिनुहोस्। धन्यवाद।
कति ठुलो सङ्ख्या जान्छ र शीर्ष तहको नेता कोही आउनुहुन्छ कि के छ?
ठिक छ। यो खर्चको कुरा म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु, 25 लाख पनि हाम्रो खर्च हुँदैन। अब जनता आफैले स्वयं अब आफ्नो लागि आफैले खर्च गर्दै जानुहुन्छ, त्यो हिसाब त हामी राख्दैनौँ। हाम्रो भनेको निर्वाचन आयोगले तोकेको इभन यो सबै पर्चा, पम्पलेट, पोस्टर जे तोकेको छ नि, अब त्यो मात्रैमा चाहिँ हाम्रो खर्च सीमित हुन्छ। अब अरू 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 स्वयं चाहिँ हामीले सबै पार्टी सदस्य नेता कार्यकर्तालाई के भनेका चाहिँ छौँ भने त्यो जसरी तपाईँहरू आफ्नो काममा लाग्नुहुन्छ त्यो आफ्नो काम आफै गर्ने, आफ्नो काम आफै गर्ने भनेको आफ्नो खर्च आफै गर्ने, त्यो पार्टीले खर्च दिएर सबै गर्दैन। अब जनता स्वयं आफैले जनताले नै त्यो स्वतस्फूर्त रूपमा आफूले काम गर्दै गरेको खर्च त हाम्रो यो चाहिँ अफिसियली खर्चमा जोडिँदैन। त्यसो भएर म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु र हाम्रो आर्थिक समितिले हामीले प्रश्न के भनेका चाहिँ छौँ भने हाम्रो सबै बिल भरपाई सब गरेर अडिट गरेर चुनाव सकिएको बढीमा 10 दिनभित्रमा सबै आम्दानी खर्चको विवरण यसरी नै अब आज यो साइमनमा अलि अटे जस्तो छैन, अलि साइमनको ठुलो हलमा नै तपाईँहरूलाई बोलाएर हामी जस्ताको तस्तै सबै अडिट रिपोर्टसहित त्यो आम्दानी खर्च दिने बताइदिने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले त्यो 25 लाख त खर्च हुँदै हुँदैन, म फेरि पनि तपाईँलाई प्रश्न पार्न चाहन्छु, खर्च हुँदैन। अब अर्को कुरा चाहिँ यो हाम्रो के अरे नवराजजीले उठाउनु भएको कुरा, मनोनयनमा हामीले अब धेरै नजाउँ, 10,000 जति हाम्रो नेता कार्यकर्ता जनता अब एउटा स्वतस्फूर्त रूपमा, त्यहाँ पनि फेरि खर्च गरेर होइन, स्वतस्फूर्त रूपमा आफ्नो वार्डमा जे जे बाजागाजा छ, आफ्नो वार्डमा जे सांस्कृतिक झाँकी छ, स्वतस्फूर्त रूपमा 11 बजे पार्टी कार्यालयमा जम्मा हुने र त्यहाँबाट हामी चाहिँ नोमिनेसन गर्न त्यहाँ जान्छौँ। र त्यसपछि हाम्रो आमसभा अब निर्वाचन कार्यालयको नजिकै गर्नुपर्ने भएको हुनाले त्यो सिजी अफिसको आडमा रत्नचोकभन्दा थोरै माथि त्यहाँ चाहिँ हाम्रो चुनावी आमसभा हुने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मेरो एउटा प्रश्न, अस्ति जस्तो प्रदेश कमिटीबाट 3 जनाको नाम यहाँ सिफारिस गरेर पठाउनु भएको थियो, त्यो मध्ये एकजनाले टिकट लिएर आउनुभयो, अर्को एकजनाले चाहिँ प्रदेश प्रमुख नै लिएर आउनुभयो, अर्को एकजना चाहिँ रित्तो आउनु भएको छ, उहाँको पनि उहाँले पनि कतै बनाइएको छ कि भन्ने यत्रो।
काम त पाइसक्नु भयो। फुल कमान्ड लिएर आउनु भएको छ।
ठिक छ है। अर्को पछिल्लो समय सरकार र सरकार सञ्चालन गरिरहेको पार्टी त्यति लोकप्रिय छैन र यो बेलामा तपाईँहरूले जनतासम्म लिएर जाने कुरा चाहिँ के हो? र पहिला एक खालको जुन मतान्तर थियो, अहिले चाहिँ तपाईँहरूले त्यो मतान्तरको अपेक्षा के हो?
खास गरी हाम्रो मित्रले जुन कुरा उठाउनु भएको छ, अब प्रदेशले गरेको निर्णय त मलाई भन्नुहुन्छ भने त्यसको जवाब त प्रदेशले नै दिने हो। कास्की जिल्लाले गरेको निर्णय एकमात्र उम्मेदवारलाई कास्की जिल्ला कमिटीको चौथो पूर्ण बैठकले निर्णय गरेको। त्यसो भएको हुँदा मैले कास्की जिल्ला कमिटीले गरेको निर्णयको बारेमा मात्रै मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर त्यसको साथसाथै हाम्रो आदरणीय नेताहरूको उन्नति प्रगतिको लागि सधैँ सधैँ हाम्रो शुभेच्छा र शुभकामना छ। अब एकजनालाई हामीले प्रदेश प्रमुख बनाएका चाहिँ छौँ। अब छिटोभन्दा छिटो हाम्रो राजकाजी कमरेडको पनि त्यो समुन्नति र प्रगतिको लागि हाम्रो एकदमै हृदयदेखि नै हार्दिक शुभेच्छा शुभकामना चाहिँ छ। त्यसको साथसाथै हाम्रो अर्को साथीले उठाउनु भएको प्रश्न के भन्नु होला, ए यो यस्तो छ, अब हामीले चुनावको बेलामा तपाईँहरूलाई थाहा छैन, हामीले जम्मा चुनावमा गरेको प्रतिबद्धता हामीले जे गऱ्यौँ त्यो हामीले इमान्दारीपूर्वक पुरा गऱ्यौँ। हामी हिजो गठबन्धन भएर जाँदा हामीले के भन्यौँ, अब चुनाव हुँदा विगतको स्थानीय चुनावमा हामी मिल्न सकेनौँ, हामी क्षमा चाहन्छौँ, अहिले गठबन्धन गरेर आयौँ, हामीलाई दुई तिहाई दिनुहोस्, हामी सुशासन दिन्छौँ, त्यसको साथसाथै अग्रगतिको विकासलाई अगाडि बढाउँछौँ हामीले भनेका चाहिँ थियौँ। सुशासन तपाईँले देखिरहनु भएको छ। आज 12 वर्ष अगाडि अपराध गरेका पनि छिनको छिन यहाँ जम्मै कारवाहीमा परेका छन्। आफ्नो पार्टी र ऊ पार्टी होइन, यो देशका चाहिँ अपराधीहरू अब कोही पनि उम्कन पाउँदैनन् भन्ने त्यो सन्देश, सुशासनको सन्देश यो सरकारले दिएको चाहिँ छ।
र त्यसको साथसाथै विकास निर्माणका चाहिँ नयाँ नयाँ मेगा प्रोजेक्टहरू यो सरकारले घोषणा गरेको छ। अब मैले सबै विस्तार गर्दा यहाँ घन्टौँ लाग्न सक्छ, तपाईँहरूलाई चाहिँ अब अनलाइन मात्रै होइन, एकदमै डे टु डे लाइनमै सबै कुरा थाहा छ, मैले त्यो भन्नै पर्दैन। विकास हामीले अगाडि बढाएका चाहिँ छौँ र अर्को चुनाव आउँदा हामी एउटै पार्टी र एउटै झन्डा लिएर आउँछौँ भनेका चाहिँ थियौँ। हामीले पार्टी एउटै बनायौँ, एकीकरणको काम हाम्रो करिब सकियो, हाम्रो झन्डा एउटै छ, चुनाव चिन्ह एउटै छ, यो प्रतिबद्धता पनि हामीले पुरा गऱ्यौँ। अब त्यसको साथसाथै साँच्चै सामाजिक न्यायसहितको समाजवाद कस्तो हुन्छ भनेर जनताले त्यो अनुभूत गर्नको लागि हामी निरन्तर चाहिँ यो विकास निर्माणको काममा र त्यसमा चाहिँ लागिरहेका चाहिँ छौँ। तपाईँहरूलाई देख्नुभएकै छ नि, आजको मात्रै न्युजमा तपाईँहरूले लेख्नु भएको छ, बढी पैसा लिने चाहिँ यो मेडिकल कलेजका मान्छेहरूले पैसा फिर्ता गर्नुपर्ने, कानुनको दायरामा आउनुपर्ने आदि इत्यादि। त्यसो भएको हुँदा हामीले चाहिँ वास्तवमा यो सरकारले पुरापुर जनता र देशप्रति जवाफदेही भएर आफ्नो सम्पूर्ण कामहरू चाहिँ त्यहाँ कार्यान्वयन गरेको छ। स्थानीय सरकारले गरेको छ, केन्द्रीय सरकारले गरेको छ, प्रदेश सरकारले गरेको छ। जब हामी त्यो वडाले गरेको काम हामीले वडाको चाहिँ त्यो श्वेतपत्र चाहिँ जारी गर्नुहोस् भनेर हामीले वडालाई भनेका चाहिँ छौँ। महानगरले गरेको काम महानगरले श्वेतपत्र जारी गर्नेछ, प्रदेशले गरेको काम प्रदेशले जारी गर्नेछ, केन्द्रीय सरकारले गरेको काम हामीले लिएर जानेछौँ। जब हामीले गरेको त्यो श्वेतपत्र जनताको अगाडि घर घरमा लिएर जानेछौँ, जनताले हामीले विगतको निर्वाचनमा जम्मा 8542 मतले मात्रै हामी बढीले जित्यौँ। यो निर्वाचनमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, विश्वास गर्न चाहन्छु, हामी अत्याधिक मतका साथ, हामीले धेरै नथपौँ, 5000 बढी थपेर 13,542 मतको अन्तरले हामी चुनाव जितौँ भन्ने त्यो योजनाका साथ हामी भएको कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।
त्यसै
कुनै अलोकप्रिय काम हामीले केही गरेकै छैनौँ, हामी सब जति गरेका छौँ उनी लोकप्रिय मात्रै भएको छ। त्यसो भएको हुनाले हामीलाई त्यसमा कुनै शङ्का चाहिँ छैन।
एउटा कुरा अहिले यो अब यो क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई सबै पार्टीहरूले पोल्टामा पार्ने कसरतमा लागिरहेका छन्। अब नेकपा आक्रोशिक रूपमा अगाडि बढ्ने भनेर लागिराख्नु भएको छ। आधार के छ? रबिन्द्र अधिकारीले पाउनुभएको मतभन्दा अझ बढी मत ल्याउने आधार तपाईँहरूले के बनाउनु भएको छ खास?
अहिले यस्तो छ, अब हुन त अरू सबै अब यो मल्टिपार्टी डेमोक्रेसीमा पार्टीहरू सबै अब त्यो भोलि चुनाव सकिएर धौटी लास्ट भए पनि अहिले जित्छु भन्ने उहाँहरूको आफ्नो अब त्यो एक खालको आफ्नो चाहिँ कर्तव्य त्यो गर्छन्, त्यसमा हामीले भन्ने केही पनि चाहिँ छैन। सबै पार्टीहरू स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना एजेन्डा लिएर अगाडि चाहिँ बढौँ। हाम्रो कुरा भनेको कम्युनिस्ट पार्टीको सरकार इतिहासमा पहिलो पटक बनेपछि आज नेपालको राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय मानचित्रमा धरी आज नेपाल भन्ने देशले उठाएका चाहिँ एजेन्डाहरू त्यहाँ एक खालको त्यहाँ अन्तर्राष्ट्रिय एजेन्डा बनेका छन्। हाम्रो प्रधानमन्त्रीले जुन अन्तर्राष्ट्रिय फोरममा धेरै विषयहरू उठाउ गर्नुभयो, त्यति मात्रै होइन, हाम्रै छिमेकी मुलुकको कुरा गर्नुहुन्छ भने अब भारतको प्रधानमन्त्री त पटक पटक आउँछु भन्नुभएकै छ। अब चिनको प्रधानमन्त्रीको कुरा, राष्ट्रपतिको कुरा गर्ने हो भने 23 वर्षको इतिहासमा पहिलो पटक यहाँ आएर यति धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल को चाहिँ एउटा चाहिँ महत्त्व, नेपालको वास्तवमा चाहिँ भूमिकाको बारेमा यति धेरै तपाईँ हामी सबैले त्यो कुराहरू देख्न र सुन्न पाउँदा त एउटा नेपालीको हैसियतले त त्योभन्दा ठुलो गर्व के हुन सक्छ र? र त्यसको साथसाथै हामीले दिन खोजेको विशेष गरेर सुखी नेपाली र समृद्ध नेपाल बनाउने हाम्रो जुन हाम्रो पार्टीको चाहिँ लक्ष्य हो। हाम्रो वर्तमान चाहिँ केन्द्रीय सरकार प्रधानमन्त्री केपी ओली, हाम्रो पार्टी चाहिँ अध्यक्ष द्वय केपी ओली, कमरेड प्रचण्ड जुन नेतृत्व गरेर यो काम चाहिँ गरिरहनु भएको छ, त्यो त व्यवहारमा चाहिँ दिन प्रतिदिन लागू भइरहेको छ। यो सबै विषयहरूलाई हामीले जनताको बिचमा लिएर जाने हो। त्यसो भएको हुँदा हामीलाई चाहिँ त्यसको चाहिँ खासै चाहिँ केही समस्या रहँदैन भन्ने नै हामीलाई लाग्छ। अब त्यो त जनताले भोलि सोध्नेछन्। अब जनताको समस्या छैन भन्ने कुरा कहिले कहिले हाम्रो मन्त्रीहरू आउनुहुन्छ, अब हामीलाई नै कहिले कहिले होइन यत्रो अलि समय धेरै नकुरे हुन्थ्यो। हाम्रो जनता त घन्टौँ घन्टौँ कुरेर भने पनि आफ्नो नेता खोजेकै छ, बोलाएकै छ। त्यत्रो त्यति धेरै धैर्यता, त्यति धेरै चाहिँ सहयोग जनताबाट भइरहेको चाहिँ छ। त्यसो भएको हुनाले हामीलाई के विश्वास छ भने हामीले चुनाव निर्वाचित भएदेखि अहिलेसम्म आइपुग्दा हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूले जनताको सेवामै उहाँहरू संलग्न हुनुहुन्छ, सबै काम गर्नुभएको छ। काङ्ग्रेसको सरकार थियो, अर्काले उहाँ बहुमत ल्याइसक्यो, हुँदाहुँदै पनि उहाँहरूले त प्रदेश प्रमुखहरू बनाइदिनु भयो। अब आज छोड्लान् कुर्यो, भोलि छोड्लान् कुर्यो। नैतिकताको कुरा गर्ने हो भने त अर्काको सरकार बनिसकेपछि त एउटाको सरकारको पालामा भएका नियुक्ति त नियुक्तिमा जाने मान्छेहरूले पनि अदालत ढकढकाउने होइन नि, नैतिकताको आधारमा छोडिदिने हो।
दुई दुई वर्ष कुर्दा पनि नभएपछि बल्ल त्यो काम। योभन्दा ठुलो सहनशीलता, योभन्दा ठुलो धैर्यता, योभन्दा ठुलो एउटा डेमोक्रेसीको चाहिँ एउटा नर्म्स र भ्याल्युजहरूलाई चाहिँ वास्तवमा गरेको चाहिँ एउटा महत्त्वपूर्ण अभ्यास के हुनसक्छ र? त्यसो भएको हुनाले हामी त्यसलाई अझै धैर्यतापूर्वक हामी कार्यान्वयन गर्नेछौँ र नेपालको सङ्घीयता, नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र, नेपालको समावेशितालाई हामीले साँच्चै नै व्यवहारमा कसरी लागू गर्ने, हामी जनताबाटै सिकेर जनतामा नै हामी त्यो काम गर्ने भएको हुँदा, जनताप्रति हामी सधैँ सधैँ जवाफदेही भएको हुँदा हामीले वास्तवमा जनताको बिचमा गएर भोट माग्न हामीलाई किन्चित पनि हामीलाई कुनै त्यसमा चाहिँ हामीलाई केही अप्ठ्यारो पर्दैन। बरु यहाँ हामीलाई त के भएको छ भने छिटो आउनु पर्यो, घर दैलो गर्नु पर्यो यहाँ भनेर हामीलाई त जनताले बोलाएको बोलाइ हुनुहुन्छ। अब हामी यो योजना बनाएर 23 गते बृहत कार्यकर्ता भेला गरेर 24 गते बिहान 8 बजे 11वटै वार्डमा एउटै समयमा एकैचोटि हाम्रो कार्यालय स्थापना गरेर अनि हामी त्यसपछि जनताको घर आँगनमा जान्छौँ र जनताले हामीलाई जे सत्कार गर्नुहुन्छ त्यसलाई हामी स्वीकार्छौँ। त्यसो भएको हुनाले यसमा हामीलाई कुनै पनि समस्या चाहिँ छैन। बरु यहाँहरूलाई मेरो विशेष अनुरोध, यहाँहरूले अझै त्यसमा अलिकति अब चुनाव पछाडि जे गरे पनि गर्नु होला, यो चुनावको बेलामा अलिक मिलाएर राम्रो राम्रो कुराहरू त्यो पनि मेरो हार्दिक अनुरोध छ।
धन्यवाद छ अध्यक्षज्यू, सबै पत्रकार साथीहरू र सबै नेता साथीहरू, म सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुरा छैन। अब खास गरिकन निर्वाचनको हामी एकदम कङ्गारमा छौँ र आजबाट हामी औपचारिक रूपमा सुरु गरेका छौँ। जसरी योजना पेस भयो, पार्टीको एकमतले हामी योजना पेस गरेका छौँ र अब हामी अगाडि बढ्छौँ। म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा चाहिँ हामीले जिल्ला पार्टीले जसरी एकमतका साथ हाम्रो उम्मेदवार हामीले प्रस्तुत गरेका थियौँ, हाम्रो पार्टी प्रदेशले, पार्टी केन्द्रले यसलाई अनुमोदन गरेर असाध्यै सान्दर्भिक ढङ्गले हाम्रो निर्णयलाई सान्दर्भिकता प्रस्तुत पुष्टि भयो। त्यस कारणले गर्दा हामी एक ढिक्का छौँ र हामीले बिना हिचकिचाहट यो निर्वाचनमा हामी अगाडि बढ्दैछौँ। र कहीँ कतै अब जस्तै अहिले यहाँ जे प्रसङ्ग उठ्यो, निर्वाचनको होल कमान्ड गर्ने भएपछि त्योभन्दा ठुलो के चाहियो? एउटा पार्टी कार्यकर्तालाई पार्टीले जिम्मा दिएपछि त्यो नै ठुलो कुरा हो। यहाँ त सांसद हुने, मन्त्री हुने मात्र ठुलो कुरा होइन, पार्टीले विश्वास गर्ने कुरा ठुलो कुरा हो। त्यस कारणले त्यो विश्वासलाई हामीले व्यवहारिक हिसाबले उत्तर दिन्छौँ, यसमा कुनै कन्फ्युजन छैन। अब दोस्रो कुरा के छ भने हामीसँग अहिले हाम्रो सरकार यति पपुलारिटी छ कि अब पछिल्लो काल भन्ने हो भने हाम्रो व्यापार घाटा नै रोकिएको छ अहिले। जसरी व्यापार घाटा बढाइ बढाइ थियो, अहिले 10%ले रोकिसक्यो अहिलेको 3 महिना, लास्ट 3 महिनाको आँकडा हेर्दाखेरि पनि। त्यस कारणले यसले पनि पुष्टि गर्छ कि अब हामी प्रगतितिर जाँदैछौँ। र कतिपय केन्द्रीय इस्युहरू छन्, यो इस्युमा कतिपय अदालत सहभागी छ, कतिपय अब केन्द्रीय राजनीतिक मतलब एउटा सरकार नै कुन एउटा प्रक्रियामा छ। त्यस कारणले गर्दाखेरि यी प्रक्रियाहरूमा अहिले हामी अदालतसँग सम्बन्धित कुराहरूमा हामी त्यति धेरै बोलिरहनु उचित हुन्छ जस्तो मलाई लाग्दैन। अध्यक्षजीले भने जस्तै गरिकन सबै साथीहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो निर्वाचनमा तपाईँहरूको तर्फबाट सकारात्मक ढङ्गले सहयोग हुनेछ भन्ने कुराको विश्वास लिन चाहन्छु। धन्यवाद।